गुरुले स्नान गरिसकेपछि रुखको फेदी जहाँ उहाँले शिष्यलाई प्रवचन दिनुहुन्थ्यो, शिष्यलाई ज्ञानगुणका कुरा सिकाउनुहुन्थ्यो, त्यहाँ हातमा पानीको लोटा बोकेर गइसक्नु भएको थियो। शिष्यहरू पनि गुरुको पछि पछि आए र गुरुको शरणमा परेर गोलबद्ध भएर बसे। गुरु बसेको रुखको टुप्पोमा अलिअलि दिनले घाम दिन सुरु गर्दै थियो र चिरबिर चिरबिर चरीहरूको आवाज पनि त्यत्तिकै गुन्जायमान थियो। र गुरुले सबै चेलाहरूलाई बस्न आग्रह गरेपछि सबै चेलाहरू बसे र गुरुले प्रवचन सुरु गर्नुभयो। बाबुहरू, म आज तिमीहरूलाई विचारको प्रभावको बारेमा कुरा सुनाउँदैछु, जसले गर्दा तिमीहरूलाई आफ्नो जिन्दगीमा राख्ने विचारले अरूलाई कस्तो असर गर्छ भन्ने कुरा सिक्न सहज हुनेछ। प्रिय शिष्यहरू, विचार यति बलवान छ, अहिलेसम्म यो सृष्टिमा विचारभन्दा बलवान चिज अरू केही जन्मिएकै छैन, अरू केही उत्पादन सृष्टिमा त्यसको जन्म भएकै छैन। विचार जति तेज भाग्ने अहिलेसम्म त्यस्तो गतिशील प्राणी कोही छैन, गतिशील सजीव या निर्जीव कोही छैन। विचार यो सृष्टिको सबैभन्दा शक्तिशाली कुरा केही हो भने त्यो विचार हो। यदि तिमीहरू कसैले यदि एउटा सकारात्मक कुरा गर्यौ भने त्यसको असर, त्यसको प्रभाव हामी सबैलाई पर्छ। र अर्को कुरा, यदि तिमीले एउटा कुरा नकारात्मक कुरा गर्यौ भने त्यसको असर पनि हामी सबैलाई पर्छ। विचारले व्यक्तित्व निर्माण गर्छ। विचारसँग यस्तो शक्ति हुन्छ, तिमीसँग अरू केही नभए नि, तिमीसँग धन छैन, सम्पत्ति छैन, तिम्रो आफन्त छैन, तिमीसँग पढाइ छैन, तर तिमीसँग भोकको पेट हुँदा पनि तिमीलाई म गर्न सक्छु, म बाँच्न सक्छु भन्ने विचार आँट छ भने त्योभन्दा अरू किन चाहियो? त्यो विचारले नै तिमीलाई बचाउँछ, त्यो विचारले नै तिमीलाई सफल बनाउँछ, त्यो विचारले नै तिमीलाई असल व्यक्तित्व निर्माण गर्नमा ठुलो सहयोग गर्छ। विचारबाट बन्ने व्यवहारहरूले तिम्रो व्यक्तित्व दर्शाउँछ। यदि तिमीले कसैप्रति असल व्यवहार देखायो भने तिमी असल विचार राख्छौ। यदि तिमीले कसैप्रति नकारात्मक विचार राख्यौ भने तिमी नकारात्मक विचारबाट विकास भएको छौ। सधैँ ख्याल गरिरहनु, सधैँ ख्याल गरिरहनु। तिमीले गर्ने कार्य तब असल मानिन्छ जब तिमी असल सोच्न सक्छौ। मनमा राम राम बगलीमा छुरा भन्ने एउटा उखान छ। यो कुरा पटक्कै गर्नु हुँदैन। तिमीहरू मध्ये पनि हामी जो यहाँ अहिले सुनिरहेका छौ, तिमीहरूले अहिले तिमीहरू सानो छौ, कुनै दिन तिमी ठुलो हुन्छौ। तिम्रो बिस्तारै बिस्तारै तिमी बढे जस्तै तिम्रो विचार पनि बिस्तारै ठुलो हुँदै जानुपर्छ। तिमी आफूलाई कहिल्यै पनि कमजोर महसुस नगर्नु, विचार अब्बल राखिराख्नु। तिमीले बाहिर के छ, आउटसाइडमा के छ, त्यसले तिम्रो जिन्दगीमा धेरै ठुलो भूमिका खेल्दैन। तर तिम्रो यदि तिमीभित्र असल कुरा छ, तिमीभित्र सकारात्मक कुराको खानी छ भने तिमी एक दिन दुनियाँको चमत्कार मान्छे बन्छौ। तिमीले बन्न पनि पर्छ।
तिमी बन्नकै लागि जन्मेको प्राणी हौ। तिमी एक एकको महत्त्व छ यो सृष्टिमा। तिमीलाई यदि म भइहालेपछि सबै पुग्छ भन्ने कोही सोच्छ भने हामी फरक फरक अनुहार लिएर किन जन्मियौँ? हाम्रो अनुहार फरक फरक छ। ल हेर्नुहोस्, मेरो अनुहार फरक छ, तिमीहरूको अनुहार फरक छ, प्रत्येकको फरक पर्छ। ल हेर त, सबैको फरक फरक विचार हुन्छ, सबैको फरक फरक काम छ सृष्टिमा, सबैले फरक फरक चमत्कार गर्नुपर्छ यो सृष्टिमा। तर विचार नकारात्मक छ भने कसरी चमत्कार हुन्छ? त्यसको लागि सकारात्मक विचार, दृढ विश्वास र लगनशील परिश्रम आवश्यक हुन्छ। त्यो केले निर्माण गर्छ भने तिम्रो विचारले निर्माण गर्छ। यति भन्दै गुरुले नजिकैमा रहेको पानीको लोटा समात्नु र पिउन थाल्नुभयो पानी। अनि त्यही मौका पारेर एउटा चुलबुले शिष्य थियो जसको नाम गुरुले जगत राख्नुभएको थियो। जगतले प्रश्न गरेछ, गुरु मैले एउटा कुरा बुझिनँ गुरु भनेछ। भन शिष्य के हो भनेर गुरुले अनुरोध गर्नुभएछ। अनि शिष्यले भनेछ, यो मैले राखेको विचारले कसरी यहाँ तपाईँहरूलाई असर गर्छ, यो कुरा त मैले पटक्कै बुझिनँ न गुरु भनेछ। अनि गुरुजीले सुनेर हाँस्नुभयो। त्यसभन्दा पछि उहाँ फेरि त्यो बाबुलाई थमथमाउन बाबु बसेको ठाउँमा जानुभयो, आफू उठेर हातमा लौरो बोकेर, पानी बोकेर, सँगै लोटा बोकेर। अनि त्यो गुरुले त्यो जगतको हात समात्नुभयो र अरू शिष्यहरूलाई पनि सँगै लिएर नजिकैको पानीको तलाउमा लिनुभयो। पानी जम्मा थियो, शान्त थियो पानी, त्यसमा चाहिँ एकदम शान्त थियो। अनि गुरुले त्यो जगतलाई, त्यो शिष्यलाई जसले प्रश्न गरेको थियो, उसले चाहिँ एउटा सानो ढुङ्गा टिप्न अनुरोध गर्यो र त्यो जगतले ढुङ्गा टिप्यो र फेरि त्यो जगतलाई गुरुले भनेछ, बाबु तिमी त्यो ढुङ्गालाई यो तलाउको जुनसुकै एउटा ठाउँमा फालिदेऊ। जगतले अचम्म मान्दै हेरेछ अनि हातमा भएको ढुङ्गालाई टक्क एउटा साइडमा फालेछ। अनि त्यसका तरङ्गहरू त्यो तलाउको वरिपरि घुमेछन्। त्यो तरङ्गहरू, त्यसका तरङ्गहरू तलाउको वरिपरि घुमेछन्, घुमिरहेछन् बिस्तारै बिस्तारै, योमा बिस्तारै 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 तलाउको वरिपरि घुमेछ। जगत फेरि अचम्म भयो। जगतले कुरो बुझेन। अरू शिष्यहरू पनि चुपचाप गुरुलाई नै हेरिरहे। यो गुरुले यस्तो के भन्न खोजेको होला, अचम्म लागेर गुरुलाई नै हेरिरहे। र गुरुले फेरि थाल्नुभयो प्रवचन, ल अब हेर, विचारको प्रभाव कसरी पर्छ भनेर म तिमीहरूलाई यहाँ देखाउन ल्याएको हो। फेरि जगत फेरि प्रश्न, गुरु यो कसरी थाहा भयो, कसरी देखायो, विचारको प्रभाव कसरी थाहा भयो यहाँ? अनि गुरुले ल सुन, तिमीले एउटा कुनामा ढुङ्गा हान्यौ, तर त्यसको तरङ्ग कहाँ कहाँसम्म गयो हेर त, पानी अझैसम्म हल्लिरहेछ। हो हो, यसै गरी तिमीले एउटा ठाउँमा हानेको सानो ढुङ्गाले त यत्रो पानीको तलाउलाई हल्लाइदिन्छ भने, एउटा सानो ढुङ्गाले तिम्रो पानीको तलाउलाई हल्लाइदिन्छ भने, अब भन तिमीले राखेको विचारले हामीलाई असर गर्छ कि गर्दैन? सबै चेलाको अनुहारमा बडो चमत्कारिक रूप आए जस्तो एकदम गुरुको फेरि हेरिरह्यो, कहिले गुरुको मुख कहिले पानीको तलाउ, कहिले गुरुको मुख कहिले पानीको तलाउ।
अनि त्यो जगत पनि चुपचाप हेरिरह्यो त्यो पानीलाई। र तरङ्गहरू कुना कुना फैलिए, एउटा कुनाबाट अर्को कुना फैलिए। तलाउमा जसरी तिमीले एउटा कुनामा ढुङ्गा हान्दा त्यसरी फैलियो, हो त्यसै गरी मनुष्य जगतमा पनि एकजना व्यक्तिले, एकजना मनुष्यले राम्रो विचार राख्यो भने त्यो सबै ठाउँ फैलिन्छ र त्यही व्यक्तिले यदि नकारात्मक विचार राख्यो भने त्यो पनि त्यसै गरी फैलिन्छ। त्यसैले मैले राख्ने विचारले अरूलाई के असर गर्छ भनेर सोच्नु हुँदैन। अरूले गरिहाल्छन् म गर्दैन भनेर सोच्नु हुँदैन। अरूले नगरेर के भयो, म सकारात्मक विचार राख्छु। अरूले नकारात्मक राखेर के भयो, म सकारात्मक विचार राख्छु भनेर सोच्यो भने त्यो व्यक्ति सफल मात्रै होइन, अब्बल साबित हुन्छ। त्यसैले विचारको प्रभाव यो सृष्टिमा धेरै छ बाबुहरू भन्नुभयो। चेलाहरू पनि खुसीले गदगद भएर अब शिष्य कुटीतिर थाल्नुभयो। र त्यो दिनको क्लास गुरुले सिद्धिको घोषणा गर्नुभयो र जगत पनि खुसी भएर गुरुलाई धन्यवाद दिन गुरु कहाँ आयो। अरू चेलाहरू पनि आए, सँगै बिदा भए। अब साँझको क्लासमा फेरि भेट्ने आशासहित मेरो तर्फबाट ती गुरु र चेलाहरूलाई विशेष हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जननी जन्मभूमि स्वर्गदपि गरिएसी।